जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 561औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकारका माननीय गृहमन्त्री ओमप्रकाश अर्यालले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अन्य निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपालका संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू दीपक अधिकारी र विष्णुप्रसाद भट्ट लगायत अन्य राष्ट्रसेवकहरूलाई प्रशंसा पत्रसहित सम्मान गर्नुभएको छ। 25औं सशस्त्र प्रहरी दिवस रजत महोत्सव 2082मा घोषणा भए बमोजिम आइजिएपिएफ कमेन्डेसन प्राप्त गर्ने प्रधान कार्यालय तथा उपत्यका स्थित विभिन्न कार्यालयहरूमा कार्यरत राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै उक्त कमेन्डेसनबाट सुशोभित गर्नुभएको छ। यही चैत्र 2 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले सङ्गठनबाट प्राप्त जिम्मेवारीलाई उत्कृष्ट ढङ्गबाट निर्वाह गर्नुहुने सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकदेखि सशस्त्र प्रहरी परिचर दर्जासम्मका 180 सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई उहाँहरूको कार्य सम्पादनको उच्च कदर गर्दै सम्मानस्वरूप आइजिएपिएफ कमेन्डेसन प्रदान गर्नुभएको थियो। महानिरीक्षक अर्यालले कार्यक्रममा बधाई मन्तव्य राख्नुहुँदै विभिन्न भूभागमा परिचालन भई सकल दर्जाले सङ्गठनको म्यान्डेट अनुसार देश र जनताको सेवा र सुरक्षाका लागि सम्पादन गर्ने राम्रो कामको सदैव सङ्गठनको नेतृत्व तहबाट प्रशंसासहित पुरस्कृत गर्ने र खराब आचरणसहितका नराम्रो कार्यका लागि दण्डित गरिने व्यवस्था रहेको हुँदा यसबारे सचेत भई भविष्यमा अझै उत्कृष्ट ढङ्गबाट उच्च स्तरको कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य सकल दर्जाका राष्ट्रसेवकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसका साथै महानिरीक्षक अर्यालले रजत महोत्सवकै अवसरमा घोषणा भए बमोजिम चैत्र 8 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाललाई विभिन्न विधा र क्षेत्रबाट अनुकरणीय योगदान पुर्याउनुहुने महानुभावहरूलाई उहाँहरूको योगदानको उच्च कदर गर्दै आइजिएपिएफ कमेन्डेसनबाट सुशोभित गर्नुभई सम्मान गर्नुभएको थियो। यसैगरी महानिरीक्षक अर्यालले चैत्र 3 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोक र नम्बर 18 गुल्म दोलखाको स्थलगत अवलोकन भ्रमण गर्नुभई कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशनसहित हौसला अभिवृद्धि गराउनु भएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै सम्पन्न निर्वाचन सुरक्षाको समीक्षा साथै शान्ति सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपालको परिचालन र विपद पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा प्रस्तुतिकरण, छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। देशभरका विभिन्न इकाइ प्रमुखहरू भर्चुअल माध्यमबाट जोडिनु भएको उक्त कार्यक्रमको यही चैत्र 11 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले निर्देशन सम्बोधन गर्नुहुँदै उद्घाटन गर्नुभएको थियो भने कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडा मगरले समापन गर्नुभएको थियो। कार्यक्रममा कार्यविभाग तथा मातहतका विभिन्न महाशाखा, शाखा, उपशाखाहरूले समसामयिक विषयमा प्रस्तुतिकरण गरिएको थियो भने विभिन्न बाहिनी मुख्यालयका बाहिनीपतिहरूले भर्चुअल माध्यमबाट विपदको पूर्व तयारी र सशस्त्र प्रहरी बल नेपालको क्षमता अभिवृद्धि एवं परिचालन योजना लगायतका विषयहरूमा प्रस्तुतिकरण गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले आफ्नो स्थापनाको 22औं दिवस भव्यताका साथ मनाएको छ। यही चैत्र 10 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै बाहिनीले वार्षिक उत्सव मनाएको थियो। उक्त समारोहमा महानिरीक्षक अर्यालले बाहिनीमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पनि पुरस्कार प्रदान गर्नुहुँदै शुभकामना मन्तव्यका क्रममा विद्यमान सुरक्षा चुनौतीहरूलाई मध्यनजर गर्दै सोही अनुरूपको कार्ययोजना तयार गरी जिम्मेवारी क्षेत्रभित्र परिचालित रहन उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। वार्षिकोत्सव विशेष समारोहमा बाहिनी तथा मातहतका इकाइहरूबाट विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएका थिए।
बाहिनीको 22औं स्थापना दिवसको अवसरमा बाहिनी तथा बाहिनी मातहत इकाइहरूले विभिन्न स्थानीय विद्यालयहरूमा विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक कक्षाहरू सञ्चालन एवं धार्मिक तथा ऐतिहासिक स्थलहरूको सरसफाई गर्नुका साथै बाहिनीले नेपाल एपीएफ अस्पतालसँग सहकार्यमा बाहिनी मुख्यालय परिसरमा रक्तदान कार्यक्रमको समेत आयोजना गरेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमका प्रशिक्षार्थी अधिकृतहरूको मेस नाइट कार्यक्रम सम्पन्न भएको छ। मानवस्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा यही चैत्र 5 गते आयोजित उक्त कार्यक्रममा उहाँले आफ्नो मन्तव्य राख्नुहुँदै फौजी परम्परा, अनुशासन, चेन अफ कमान्ड लगायतका विविध विषयहरूका बारेमा प्रकाश पार्नुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाले धन्यवाद मन्तव्य राख्नुभएको थियो। प्रशिक्षार्थी अधिकृतहरूले आआफ्नो प्रतिभाहरू समेत प्रस्तुत गरेका थिए। यसैगरी अतिरिक्त महानिरीक्षक पौडेलले यही चैत्र 6 गते विदेश तालिमका लागि इटाली प्रस्थान गर्न लाग्नुभएका अधिकृत र चैत्र 8 गते तालिमका लागि भारत प्रस्थान गर्न लाग्नुभएका राष्ट्रसेवकहरूलाई प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच तालिम सफलताको शुभकामना सहित हार्दिक विदाई गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा नवनिर्मित आधुनिक फायरिङ रेन्ज यही चैत्र 5 गते कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभई फायरिङ रेन्जको अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गढ दक्षिणकाली ललितपुरले विविध कार्यक्रमहरूको आयोजना गर्दै आफ्नो स्थापनाको 21औं दिवस भव्यताका साथ मनाएको छ। यही चैत्र 10 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव कार्यक्रममा गढमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गढ मनोकामना तनहुँले आफ्नो युनिटको 24औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गरी भव्यतापूर्वक सम्पन्न गरेको छ। गत फागुन 29 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा गढमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रममा अमर सशस्त्र प्रहरीका परिवारजनलाई सम्मान गर्नुका साथै उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। यसैगरी बाहिनीपति नायब महानिरीक्षक शाहको प्रमुख आतिथ्यमा यही चैत्र 4 गते नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय तथा मातहतका इकाइ प्रमुखहरूबीच सुरक्षा परिचालन सम्बन्धमा छलफल गर्न आयोजित बाहिनी स्तरीय सुरक्षा सम्मेलन सम्पन्न भएको बाहिनीले जनाएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापाले आफ्नो युनिटको 23औं स्थापना दिवस फागुन 29 गते विविध कार्यक्रमहरूको आयोजना गरी भव्यतापूर्वक सम्पन्न गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापाको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रममा शिक्षालयमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने तथा विभिन्न प्रतियोगितामा विजयी हुन सफल राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। यसैगरी नायब महानिरीक्षक थापाकै प्रमुख आतिथ्यमा उदयपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गढ त्रियुगाले 19औं स्थापना दिवस 2082 विविध कार्यक्रमहरू आयोजना गर्दै भव्यताका साथ सम्पन्न भएको छ। यही चैत्र 6 गते गढमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रममा अमर सशस्त्र प्रहरीका परिवारजनलाई सम्मान गर्नका साथै विभिन्न प्रतियोगिताहरूमा विजयी खेलाडीहरू र गढमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। स्थापना दिवसको अवसरमा गढमा कार्यरत राष्ट्रसेवकहरूले विविध मनोरञ्जनात्मक कार्यक्रमहरू समेत प्रस्तुत गरेको गढले जनाएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल मद्दती तथा सेवा गुल्म सुनसरीले आफ्नो युनिटको स्थापना दिवस गत फागुन 25 गते सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुधीरजङ थापाको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गरी उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्दै सम्पन्न भएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित सीमा सुरक्षा अनुशिक्षण तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सहकार्य गरी तीनवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूलाई सहभागी गराई 6 कार्यदिनको स्विफ्ट वाटर रेस्क्यु तालिम सम्पन्न गरेको छ। चैत्र 1 गतेदेखि सञ्चालन भएको उक्त तालिमको उद्घाटन तथा समापन सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भरत खनियाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कर्मचारी प्रशासन शाखाको विभिन्न मितिको पत्रानुसार सशस्त्र प्रहरी हवलदार र सशस्त्र प्रहरी सहायक हवलदार पदमा पदोन्नति हुनुभएका राष्ट्रसेवकहरूलाई हालै प्रधान कार्यालयमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किरण बस्नेतले उल्लेखित दर्जाको दर्जानी चिन्ह सुशोभन गर्नुहुँदै सफल कार्य सम्पादनका लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सफलतापूर्वक सम्पन्न गर्न सशस्त्र प्रहरी बल नेपाल मार्फत परिचालन भएका निर्वाचन प्रहरीलाई ससम्मान विदाई गरिएको छ। देशभरका विभिन्न इकाइहरूमा आबद्ध भई परिचालन भएका निर्वाचन प्रहरीलाई सोही इकाइका कार्यालय प्रमुखहरूले गत फागुन 28 गते उनीहरूद्वारा सम्पादित उत्कृष्ट कार्यका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै नियमानुसार प्रदान गरिने निर्वाचन प्रहरीका रूपमा सेवा गरेको प्रमाणपत्र प्रदान गर्दै ससम्मान विदाई गरेको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीको 25औं स्थापना दिवस रजत महोत्सवको अवसरमा नम्बर 2 गढ छापाको आयोजना तथा बीएनसी अस्पताल बिर्तामोड र फिल्ड अस्पताल पकलीको सहकार्यमा भद्रपुर नगरपालिका 3 हात्तीमारा स्थित अरण्यको माध्यमिक विद्यालयमा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत यही चैत्र 3 गते एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी 315 जनाको स्वास्थ्य परीक्षण एवं निशुल्क औषधि वितरण गरेको गढले जनाएको छ। त्यसैगरी भक्तपुर जिल्ला स्थित डिभिजन वन कार्यालय सानोठिमीद्वारा सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गढ गुहेश्वरीलाई विपद उद्धारमा प्रभावकारी परिचालनका लागि सहयोग स्वरूप विभिन्न उद्धार सामग्रीहरू प्राप्त भएको गढले जनाएको छ। नेपाल एपीएफ कमान्ड तथा स्टाफ कलेज काठमाडौँमा सञ्चालन हुने त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातकोत्तर तह सुरक्षा विकास तथा शान्ति अध्ययन एमएसडिपिएस विषयक शैक्षिक सत्र 2082-83 तर्फ 11औं एपीएफ कमान्ड तथा स्टाफ कोर्सको प्रथम सेमेस्टर लिखित परीक्षा यही फागुन 8 गतेबाट सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाटमा सञ्चालित तालिमको प्रथम प्रवचन कार्यक्रम सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक तीर्थराज पौडेलको प्रमुख आतिथ्यमा भएको छ भने सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा पीटी प्रशिक्षक तालिम सञ्चालन भएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ पर्सा र नम्बर 30 गुल्म स्याङ्जामा स्थानीय तहसँगको सहकार्यमा 18 कार्यदिनको समुदाय विपद स्वयंसेवक परिचालन विस्तारित तालिम सञ्चालन भएको छ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गढ चण्डिका पर्वतमा इन्सास राइफल तथा एलएसडब्ल्यू अनुशिक्षण तालिम सञ्चालन भएको गढले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
खोटाङ जिल्लामा यही चैत्र 4 गते भएको हेलिकप्टर दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गुल्म खोटाङबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले स्थानीयवासीहरूसँगै अन्य निकायहरूसँगको सहकार्यमा घाइतेहरूको उद्धार गरी उपचारका लागि पठाएको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित विपद उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले यही चैत्र 2 गते पुम्दी भुम्दी स्थित रानीवनमा लागेको आगलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएका छन् भने चैत्र 4 गते पोखरा महानगरपालिका 17 बिरौटा स्थित एक कपास उद्योगमा लागेको आगलागीलाई नेपाल प्रहरी दमकल तथा स्थानीयसँगको सहकार्यमा नियन्त्रणमा लिएको थियो। यसैगरी चैत्र 5 गते नम्बर 30 गुल्म स्याङ्जाबाट परिचालित टोलीले जिल्लाको वालिङ तथा भिरकोट नगरपालिकाका विभिन्न सामुदायिक वनमा लागेको आगलागीलाई अन्य निकायसँगको सहकार्यमा नियन्त्रणमा लिएको थियो। सिरास्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस गोलबजारबाट परिचालित टोलीले गत फागुन 28 गते गोलबजार नगरपालिका 3 स्थित पूर्व पश्चिम लोकमार्गमा भएको सवारी दुर्घटनामा घाइते भएका दुईजनालाई तत्कालै उद्धार गरी उपचारको लागि पठाएको थियो।
यसअघि फागुन 27 गते सुखीपुर नगरपालिका 8 स्थित एक गोदाममा भएको आगलागीलाई सोही इकाइबाट परिचालित राष्ट्रसेवकहरूले अन्य सुरक्षा निकायसँगको सहकार्यमा नियन्त्रणमा लिएको सोही इकाइले जनाएको छ। मकवानपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मातहत सुरक्षा बेस कत्ले खोला मनहरीबाट परिचालित टोलीले यही चैत्र 2 गते मनहरी गाउँपालिका 7 रमनटार स्थित पूर्व पश्चिम लोकमार्गमा हावाहुरीका कारण रुख ढली अवरुद्ध भएको सडकलाई अन्य निकायहरूसँग सहकार्य गरी ढलेका रुखहरू हटाई सडक सुचारू गराएको थियो। यसैगरी चैत्र 7 गते मनाङ जिल्ला डिस्याङ गाउँपालिकामा हिमपातका कारण अवरुद्ध भएको सडक खुलाउन सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्मा मनाङबाट परिचालित टोलीले उक्त हिउँ पन्छाई सडक सुचारू गराएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित विपद व्यवस्थापन टोलीले नेपाली सेना, नेपाल प्रहरी र जुद्ध बारुण यन्त्रको सहकार्यमा आगलागी नियन्त्रण सम्बन्धी फायर फाइटिङ सिमुलेसन अभ्यास सञ्चालन गर्नुका साथै काठमाडौँ महानगरपालिकाका विभिन्न विद्यालयहरूको बुक फ्री फ्राइडे अन्तर्गत विद्यार्थीहरूलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षण प्रदान गरेको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट परिचालित टोलीले चैत्र 5 गते हेटौँडा उपमहानगरपालिका 13 स्थित एक विद्यालयमा आगलागी, चट्याङ तथा हाउरी सम्बन्धी जानकारीमूलक प्रशिक्षण कक्षा सञ्चालन गरेको छ।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
पश्चिम नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म हरपुरबाट परिचालित टोलीले यही चैत्र 4 गते पालीनन्दन गाउँपालिका 5 स्थित सीमा इलाकाबाट विभिन्न परिमाणको अवैध लागु औषध बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साबाट परिचालित टोलीले पर्सा जिल्ला जिराभवानी गाउँपालिका 4 पशु बजारबाट गत फागुन 25 गते करिब 218 किलो अवैध लागु औषध गाँजासहित एक ट्र्याक्टर नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूले सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा गत फागुन 26 गतेदेखि यही चैत्र 10 गतेसम्मको अवधिमा करिब 5 करोड 38 लाखभन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
दर्शकवृन्द, कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधि। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन हुने सशस्त्र प्रहरी महानिरीक्षक कप 2082मा सहभागी हुने खेलाडी छनौटका लागि देशभरका बाहिनी मुख्यालयहरूमा बाहिनीपति कप 2082 सञ्चालन भइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा चैत्र 8 गतेदेखि र नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा चैत्र 10 गतेदेखि मातहतका इकाइहरूमा रहेका खेलाडी सशस्त्र प्रहरी राष्ट्रसेवकहरू सहभागी भई विभिन्न खेलकुद प्रतियोगिताहरू सहितको बाहिनीपति कप 2082 सञ्चालन भएको बाहिनीहरूले जनाएका छन्।
महोत्तरी जिल्लाको सोनामा गाउँपालिकामा आयोजित कुस्ती प्रतियोगितामा सशस्त्र प्रहरी जवान हजारी प्रसाद यादवले भारतका कुस्ती खेलाडीलाई पराजित गरी विजय हुन सफल भई पुरस्कृत भएको नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयले जनाएको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ आगलागी जन्य विपद सम्बन्धी सचेतनामूलक सामग्री, स्वीकार गर्नुहोस्।
आगो।
के हो त आगो?
ताप, अक्सिजन र इन्धनको रासायनिक प्रक्रियाबाट उत्पन्न हुने शक्ति हो आगो, जसबाट राप, ताप, धुवाँ तथा विभिन्न किसिमका विषाक्त ग्यासहरू साथै प्रकाश पनि उत्पन्न हुन्छ। आगोबाट carbon monoxide, carbon dioxide, hydrogen sulphide, nitrogen dioxide जस्ता विषाक्त ग्यासहरू समेत निस्कन्छन्, जसबाट आँखा, नाक, कान, घाँटी, दिमाग र श्वास प्रश्वास प्रक्रियामा समेत नराम्रो असर पर्दछ।
गर्मीयामसँगै देशभरका विभिन्न स्थानहरूमा आगलागीका घटनाहरू बढ्दै गइरहेका छन्। यसबाट एकातिर धेरै धनजनको क्षति भइरहेको छ भने अर्कोतिर वन्यजन्तु तथा चराचुरुङ्गीहरूमाथि पनि धेरै नराम्रो असर परिरहेको छ। वन विनाशका साथसाथै प्राणीहरूको वासस्थान पनि नष्ट भइरहेका छन्।
यसका अलावा वन विनाश, प्राकृतिक स्रोत साधन तथा वातावरण अनि सिङ्गो पारिस्थितिक प्रणालीमा पनि नराम्रो असर परिरहेको छ।
नेपालमा वर्षेनी आगलागीका कारण अत्याधिक मात्रामा धनजनको क्षति भइरहेको परिप्रेक्ष्यमा हामीले दैनिक जीवनमा ससाना कुराहरूमा ध्यान दिन सकेमा मात्र पनि आगलागीको ठूलो जोखिम न्यूनीकरण हुन्छ। आगलागीका कारण र प्रकोप रोकथामका लागि हामी सबै सचेत हुन जरुरी हुन्छ।
आगलागी नियन्त्रणमा पूर्व सावधानी।
बढ्दो तापक्रम साथै हावाहुरी बढी चल्ने भएकोले सुखायाममा अर्थात् मनसुन सुरु हुनु पूर्व आगलागीको जोखिमबाट वनजङ्गल क्षेत्र अति प्रभावित हुन सक्छ। त्यसैले वनजङ्गल क्षेत्र तथा वरपरका इलाकाहरूमा कहिले पनि आगो बाल्ने कार्य गर्नु हुँदैन।
वनपाखा, वनजङ्गल र खरबारीहरूमा आगो लगाएमा पालुवा सहितको नयाँ घाँस पलाउँछ भन्ने गलत मान्यताले हामीले डढेलो लगाउँछौँ र त्यसको समयमै नियन्त्रण गर्न नसक्दा पनि आगलागी भई जनधनको क्षति हुन सक्दछ। त्यसकारण यस्ता स्थानहरूमा सकभर आगो लगाउनु हुँदैन। आगो नियन्त्रण बाहिर जाने स्थिति आइपरेमा सुरक्षाको सबै उपाय अपनाई आगोलाई तत्कालै नियन्त्रणमा लिइहाल्नु पर्दछ।
हावा चलेको बेलामा वनजङ्गल, खरबारी, खेतबारी, झाडी बुट्यान क्षेत्र, फोहोर मैला जम्मा पारिएका ठाउँहरू तथा खुल्ला स्थानहरूमा आगो बाल्नु हुँदैन। कहीँ कतै आगो बलिरहेको छ भने पनि आगो पूर्ण रूपमा निभेको निर्क्योल गरेर मात्र स्थान छाड्नु पर्दछ।
आगलागीको अर्को मुख्य कारण भनेको आगोको प्रयोगबाट सावधानी नअपनाउनु हो। खाना पकाउँदा, फोहोर जलाउँदा, काम सकेपछि पूर्ण रूपमा आगो ननिम्याउँदा आगलागी हुन सक्छ। घरहरूमा विद्युत, ग्यास, हिटर तथा अत्यधिक प्रज्वलनशील पदार्थको सुरक्षित तवरले प्रयोग गर्नु पर्दछ।
घरमा सकेसम्म पेट्रोल, डिजेल, मट्टीतेलको भण्डार गर्नु हुँदैन। गर्नु परेमा यसलाई छुट्टै उपयुक्त भाँडोमा राम्रोसँग बिर्को बन्द गरेर मात्र राख्नुपर्दछ। जहाँ आगोको स्रोत सजिलै पुग्न नसकोस् र यस्ता सामग्रीमा केटाकेटीको पहुँच रोक्नुपर्दछ।
राति सुत्ने बेलामा वा घर छाडेर बाहिर जानुपर्दा सम्पूर्ण विद्युतीय उपकरणहरू बन्द गरेर मात्र निस्कनु पर्दछ। यसले हामीलाई आगलागीबाट सुरक्षित राख्नुका साथै विद्युत खपतमा कमी ल्याउन पनि सहयोग पुर्याउँछ।
ग्यास सिलिन्डरलाई सकभर भान्सा कोठाभन्दा बाहिर नै राख्नुपर्दछ। ग्यास लिक भएर पनि आगलागी हुन सक्ने भएकाले समय समयमा पाइप जाँच गरिरहनु पर्दछ र चुल्हो प्रयोग भइसकेपछि ग्यास रेगुलेटरलाई बन्द गर्न भुल्नु हुँदैन।
इलेक्ट्रिक सर्किटको प्रयोगमा पनि सदैव विशेष ध्यान दिनुपर्दछ। आजकाल विद्युतीय चुल्हाहरू पनि धेरैका भान्सामा प्रयोग गरिन्छन्। काम सकिसकेपछि चुलोलाई विद्युत सर्किटबाट अनिवार्य छुट्याउनु पर्दछ।
खाना पकाउने समयभरि भान्सा कोठा छाडेर कहीँ जानु हुँदैन। खाना पाकिसकेपछि चुल्होलाई राम्रोसँग बन्द गरेर राख्नुपर्दछ।
विद्युत उपकरण प्रयोग गर्दा सुरक्षित एक्सटेन्सन कर्डको प्रयोग गर्नु पर्दछ।
विद्युतीय उपकरणहरूको प्रयोग गर्दा एउटै एक्सटेन्सन कर्डमा धेरै तारहरू जोड्नु हुँदैन। आइरन, फ्रिज, एसी, माइक्रोवेभ, पानी तान्ने मोटर आदि जस्ता उपकरणहरू एकैचोटि प्रयोग गर्दा आगलागीको खतरा पनि बढी हुन्छ।
विद्युतीय सामग्रीहरू प्रयोग नभएको अवस्थामा सकेटबाट पिन निकालेर अलग्गै राख्नु पर्दछ।
मोबाइल फोन चार्ज गर्दै चलाउनु हुँदैन। रातभरि फोन चार्जमा राख्नाले पनि पड्किन सक्ने अथवा आगलागी हुन सक्ने सम्भावना हुने हुँदा निदाउनु अघि नै मोबाइल फोनको चार्ज छुटाउनु पर्दछ।
केटाकेटीले भेट्न सक्ने ठाउँमा सलाई, लाइटर जस्ता सामग्री राख्नु हुँदैन, सुरक्षित तवरले राख्नु पर्दछ। केटाकेटीहरूले जोखिम आकलन गर्न सक्दैनन्। उनीहरू खेल्ने क्रममा ठूला मानिसको नक्कल गरेर आगोको प्रयोग गर्न सक्दछन्। केटाकेटीहरूलाई मात्र घरमा एक्लै छाड्न पनि हुँदैन।
घर तथा घर वरपर सरसफाई कायम राख्नुपर्दछ। चुरोटका ठुटाहरू जथाभावी फ्याँक्नु हुँदैन। राम्ररी निभाएर सुरक्षित स्थानमा मात्र फ्याँक्नुपर्दछ।
पेट्रोलियम पदार्थ जस्ता अत्यधिक प्रज्वलनशील पदार्थको सुरक्षित भण्डारणको अभावमा पनि आगलागी हुन सक्दछ। त्यसकारण यस्ता पदार्थहरूलाई भण्डारण गर्दा डिपोमा वा सुरक्षित स्थानमा गरिनु पर्दछ।
निश्चित स्थानहरूमा फायर एक्सटिङ्गुइसर राख्नुपर्दछ। साथै घरहरूमा फायर ब्ल्याङ्केट पनि राख्नुपर्दछ र यसको कसरी प्रयोग गर्न सकिन्छ भनेर सिप सिक्न पनि जरुरी हुन्छ।
पानी, टर्च लाइट, सिट्ठी आदि जस्ता कुराहरू सदैव कोठामा राख्नु पर्दछ ताकि विपदका समयमा प्रयोगमा आउन्।
आफू बसेको स्थान वरपर आकस्मिक अवस्थामा कसरी सुरक्षित रही बाहिरिन सकिन्छ भनेर बाटो पहिचान गरिरहनु आवश्यक हुन्छ। यसका अलावा आकस्मिक रूपमा झ्याल ढोका फोरेर बाहिर निस्किनुपर्ने अवस्था सिर्जना भएमा त्यसका लागि कोठाभित्र सानो ह्याम्बर, खन्ती, झम्पल आदि जस्ता सामग्रीहरू पनि राख्न सकिन्छ।
सुरक्षाकर्मी, उद्धारकर्मी साथै दमकलको सम्पर्क नम्बर मोबाइलमा सुरक्षित राख्नु पर्दछ।
आगलागी भइरहेको बेलामा के गर्ने?
आगलागी भए जमिनमा घोप्टो परेर सुरक्षित ठाउँबाट बाहिर निस्कनु पर्छ।
घरमा आगलागी भइरहेको छ भने सबैभन्दा पहिला विद्युतीय मेन स्विचलाई अफ गर्नुपर्दछ। आगोको आकारलाई विचार गर्दै आगो निभाउनको लागि फायर एक्सटिङ्गुइसर तथा पानीको प्रयोग गर्नुपर्दछ। यसका साथै भिजेको गम्छा वा तौलियाको प्रयोगले पनि आगोलाई नियन्त्रणमा लिन मद्दत पुग्दछ।
यदि कोही व्यक्ति, पशु चौपायाहरू आगलागीबाट पीडित भइरहेका छन् भने तिनीहरूको उद्धारलाई पहिलो प्राथमिकता दिई आफू पनि उद्धार कार्यमा खटिनु पर्दछ। त्यसपश्चात सम्भव भएसम्म केही सामानहरूलाई जोगाउन सकिन्छ भने त्यसलाई सुरक्षित राख्नु पर्दछ। ज्यानको जोखिम मोलेर भौतिक सामानहरू निकाल्नलाई प्रयास गर्न आवश्यक हुँदैन।
आफूबाट आगो नियन्त्रण हुने अवस्था नभएमा आफू सुरक्षित भई सुरक्षाकर्मी 1114 साथै अग्नि नियन्त्रक 101लाई यथाशक्य चाँडो सम्पर्क गर्नुपर्दछ। त्यसपश्चात वरपरका मानिसहरूलाई चिच्याएर सिटी फुकेर वा साइरन बजाएर सहयोगका लागि मद्दत माग्न सकिन्छ। अरू कोही आगलागीबाट पीडित भएका रहेछन् भने आफूले सहयोग गर्न सकिन्छ। आगलागीको स्रोत पहिचान गरी स्रोत बन्द गर्ने प्रयास सँगसँगै अन्यन्त्र फैलन नदिन आगोले छिट्टै भेट्न सक्ने वस्तुहरूलाई टाढा सुरक्षित राख्नुपर्दछ।
व्यक्तिगत घर तथा कार्यालयहरूमा पनि सुरक्षाको लागि बजारमा सहज र सुपथ मूल्यमा उपलब्ध हुने फायर एक्सटिङ्गुसर तथा फायर ब्ल्याङ्केट राख्न सकिन्छ, जसले आगलागीको सुरुवाती समयमा नै नियन्त्रणमा लिन सहज भई जनधनको थप क्षति हुनबाट रोक्न समेत मद्दत गर्दछ।
यदि आगो कोठाभित्र लागेको छ र त्यसलाई नियन्त्रण गर्न सकिँदैन भने आगोलाई सहज रूपमा फैलन नदिई आफू कोठा बाहिर निस्की ढोका बन्द गरिदिनु पर्दछ।
आगलागी तथा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिजन्य घटनाबाट पर्ने असर भयावह हुन सक्दछ। यसबाट सिङ्गो प्राणी जगतमा मात्र नभई वायुमण्डल, वातावरण अनि पारिस्थितिक प्रणालीमा समेत प्रतिकूल असर पर्दछ। मानवीय सभ्यतामाथि नै सङ्कट उत्पन्न नहोला भन्न सकिन्न। आगलागीबाट बच्नका लागि हामीले यसका कारणबारे जानकारी लिई समयमै रोकथामका उपाय अवलम्बन गर्नु नितान्त जरुरी छ।
एक्लैको प्रयासबाट प्रकोप नियन्त्रण हुन सक्दैन। त्यसैले आगलागीका कारण र अपनाउनु पर्ने सावधानीको बारेमा तपाई हामी सबै सजग र सतर्क रहँदै अकस्मात हुने यस्ता घटनाहरूमा सामूहिक रूपमा नियन्त्रणका लागि जुटौँ। प्रकोपजन्य घटनाहरूमा दक्ष उद्धारकर्मीहरूको आवश्यकता पर्दछ। यसका लागि यथाशक्य छिटो नजिकको सुरक्षा निकायमा खबर गर्न नभुल्नुहोला। आगलागी नियन्त्रण सम्बन्धी यस्तो जानकारीमूलक भिडियो एवं सामग्रीहरू आफन्त, साथीभाइ अनि समाजमा सक्दो सेयर गरौँ।
सर्वसाधारणका हितका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाद्वारा जारी।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छाती।